आज तमु ल्होसार। ल्होसार भनेको नयाँ वर्ष हो। खासगरी नेपालको उत्तरी भेगमा बसोबास गर्ने शेर्पा, गुरुङ, तामाङ तथा टिबेटियनलगायत बौद्ध धर्म मान्ने समुदायले ल्होसार पर्व मनाउने गर्दछन्। तमु, तोल, सोनम र ग्याल्पो गरी चार सम्प्रदायका ल्होसार पुसदेखि फागुनभित्र मनाउने गरिन्छ। यिनै चार ल्होसार मध्येको तमु ल्होसार आज हो। तमु भनेको गुरुङ जातिलाई जनाउने अर्को नाम पनि हो। गुरुङको भाषामा ल्हो भनेको वर्ग र सारको अर्थ फेरिनु भएकोले वर्ग फेरिने दिनलाई ल्होसार भनिएको हो। प्राचीन तमु प्यो शास्त्रमा तमु ल्होसारको दिन तमुहरूको प्रथम महापुरुषको उत्पत्ति भएको प्रसंग पाइन्छ। ल्होसारदेखि लगभग सूर्यले उत्तरायणतर्फको बाटो समाउने समय भएकोले दिनहरू क्रमशः लामा हुँदै जान्छन् भनिएको छ। यसर्थ सूर्यको गति र तापको आधारमा ल्होसार मनाउने गरिन्छ। हरेक वर्ष पुस 15 गतेलाई गुरुङ समुदायले नयाँ वर्षको पहिलो दिन मानेर ल्होसार मनाउने हुँदा यस दिनलाई तमु ल्होसार भनिएको हो। तमु ल्होसारदेखि गुरुङ समुदायको नयाँ सम्वत प्रारम्भ हुन्छ। गुरुङहरूको बसोबास रहेको लमजुङ, गोर्खा, तनहुँ, स्याङ्जा, मनाङ, कास्की पर्वत लगायत उच्च पहाडी जिल्लामा यो पर्वको धेरै नै हर्षोल्लासको साथ मनाउने गरिन्छ। काठमाडौँको टुरीखेलमा भने यसको विशेष उत्सव नै आयोजना हुने गर्दछ। ल्होसारको दिन गुरुङ जातिहरू आफ्नै शैलीको वेशभूषा हुन्छ। महिलाहरू शिरबन्दी, मखमली चोली, घलेक, पटुकी, छिटकी गुन्यु र मजेत्रो लगाएर सजिन्छन् भने पुरुषहरूले टोपी, भोटोमाथि भाङ्रो लगाउँछन् अनि कछार र पटुकी बाँध्छन् र घाटु नाच, सोरठी, कौडा नाच नाच्ने अनि गाउने गर्छन्। ल्होसार हाल नियत समयभन्दा 1 वा 2 दिन अगाडिदेखि नै मनाउने गरिन्छ। ल्होसारको अघिल्लो साँझदेखि नै पूजापाठ, भोजभतेर, नाचगान गरी आधा रातमा नयाँ वर्ष आयो भन्दै नयाँ वर्षको स्वागत गरिन्छ। ल्होसारको दिन बिहानैदेखि आफन्त भेटघाट र शुभकामना आदान प्रदान गरिन्छ। नाता कुटुम्बलाई बोलाएर भोज खुवाएर नाचगान गरी बडो धुमधामको साथ यो पर्व मनाइन्छ। तमु ल्होसारको हजुरहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना। यस्तै रमाइलो अनि जानकारीमूलक भिडियोहरू हेर्नको लागि हामीलाई फलो अनि सब्सक्राइब गर्नुहोला। धन्यवाद।